आऊ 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 आऊ। कुखुराहरू अझै पनि छन् हामीसँग, थुप्रै छन्। के गरिदिने छोरी? नमस्ते। ओके, आज छोरी बाबालाई भेट्न आउनु भएको छ। बिग्रिसकेको छ युट्युब, त्यही भएर चाहिँ योचोटि चाहिँ मैले 10 दिनसम्मको पेनाल्टी पाएँ अरू कसैको कारणले गर्दाखेरि। अहिलेसम्म निक्लेको अझै निक्लिन छन्, 4-5वटा बाँकी छ। तर अहिले चाहिँ चल्ला कतिवटा भन्दाखेरि तपाईँलाई कुखुरा, भाले, अन्डा, चल्ला, चल्लासहितको पोथी, साना चल्ला, ठुला चल्ला, हुर्केका चल्ला जे चाहियो तपाईँलाई, जस्तो जे अवस्थामा तपाईँले लोकल कुखुरा पाल्न रहर गर्नुभएको छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग जस्ता भने त्यस्तै छन्, लोकल भाले छिप्पेका पनि छन्। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। सम्पूर्णलाई नमस्ते। नमस्ते गरिदिने छोरी। नमस्ते। ओके, आज छोरी बाबालाई भेट्न आउनु भएको छ शुक्रबार। अनि यहाँ छोरी यहाँ घरकुटी खेल्दै हुनुहुन्छ। छोरीको लागि यहाँ घरकुटी मैले यहाँ व्यवस्थित बनाइदिएको छु, काठको फ्रेमहरू ल्याएर। अनि यहाँ छोरी चाहिँ बिन्दास रूपमा घर बनाउँदै यता बसेर ब गरेर ब गरेर आइया। अनि ओके, अनि यो चाहिँ हाउस रे के हो छोरी? What is this? What is this? You don't know? What is this? What is this? Spoon. Okay. What is this? This is a plate.
No.
Tea plate.
No, it is this.
Okay, अब छोरी आएको छिन्। अब छोरी आज शुक्रबार भयो, भोलि शनिबार बस्छिन्। अनि त्यसपछि बाँकी कुराकानी त अब छोरीको यताउता के के हुन्छ त्यो देखाउने छ। अनि हामीसँग अहिले पनि तत्काल रूपमा आज कुखुराले चल्ला निकाल्न सुरु गरिरहेछ। अनि हामीसँग भालेहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। चाहियो भने अर्डर गर्नु होला। भिडियो चाहिँ एकदमै ग्यापिङ ग्यापिङ भएर आइरहेको छ, यसको मतलब केही न केही कारण छ, त्यो कारण बुझ्नु होला, त्यही नै भन्न चाहन्छु। बाँकी हेर्दै गर्नुहोस्, वेट इन वाच। ओके दर्शक महानुभावहरू, फेरि पनि कन्टिन्यू रूपमा स्वागत छ। स्वागत भइसकेपछि अब म तपाईँहरूलाई फेरि पनि एउटा कुराको अवगत के गराउन चाहन्छु भन्दा, यो लोकल कुखुरा हो कि होइन त, ओथारो बस्छ कि बस्दैन, चल्ला निकाल्छ कि निकाल्दैन भनेर धेरैको प्रश्न थियो। यो तपाईँले बेचेको साँच्चीकै लोकल किन होइन भनेर म हामीसँग अर्को पनि प्रुफ छ। ल आउनुहोस् हेर्नुहोस् है, हाम्रो आज सुत्केरो लाग्यो है। सुत्केरो किन लाग्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, चल्ला एउटा माउले कतिवटा चल्ला निकाल्छ। ओ my God, निक्लिँदैछ त चल्ला त। ओहो नि, उल्यौ त अलि एकछिन यसलाई गरौँ। ल हेर्नुहोस् है, म तपाईँलाई के देखाउँछु भन्दा चल्ला कसरी निक्लिन्छन् के कसरी भन्दाखेरि कतिवटा चल्ला निकाल्दैछ है, फेरि अन्डाहरू पनि निक्लिँदैछ। अब यो अन्डा बाँकी छ है, यो फुट्नै लागेको छ, यो चाहिँ घाँटी खुइलेको अन्डा हो है। अनि त्यसपछि अर्को छ यो 2 नम्बर चाहिँ यो बखत भएको चुज गरेको अन्डा हो, यसमा चाहिँ अहिले कुनै रियाक्सन छैन है, दुईवटा। अनि त्यसपछि यो छ एउटा 9 नम्बरको, यो चाहिँ मेरो हो, मैले चाहिँ चुज गरेको, यो पनि फुट्न लागेको छ यहाँबाट है। भने चाहिँ अब चल्ला कति छन् हेर्नु त, अहिलेसम्म निक्लेको अझै निक्लिन छन्, 4-5वटा बाँकी छ। तर अहिले चाहिँ चल्ला कतिवटा भन्दाखेरि 1 2 3 4 5 6 7 8वटा है त। ल हेर्नुहोस्, आजकै चल्ला होइन, फेरि एक दिनको चल्ला कति ठुलो छ ल हेर्नुहोस्। बर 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 बर। अब भन्नुहुन्छ लोकल हो कि होइन? ल यिनीहरूलाई उ गरौँ। अनि यो चल्लालाई चाहिँ न्यापकिनमा बेरेर राख्नु पऱ्यो र त्यसलाई पुसपास गर्नु पऱ्यो। एकैछिन वेट गर्नुहोस् है त। आऊ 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 आऊ। कुखुराहरू अझै पनि छन् हामीसँग, थुप्रै छन्। अनि छोरी पनि आएकी छिन्, हिजो आएकी हुन् छोरी, तपाईँले देखिसक्नु भएको थियो। शुक्रबार आउँछिन् छोरी जहिले पनि। अनि त्यसपछि शनिबार शुक्रबार बस्छिन्, शनिबार बस्छिन्, अनि आइतबार बिहान जान्छिन् स्कुल। अनि आजको मौसम पनि बिहान पख चाहिँ घाम लाग्ला जस्तो थियो र राति चाहिँ भयङ्कर रूपमा पानी पऱ्यो, यस्तो मजाको पानी परेको थियो। आज पनि अब पनि पानी पर्ला जस्तो छ, कालो निलो भइसकेको छ। तपाईँलाई कुखुरा, भाले, अन्डा, चल्ला, चल्लासहितको पोथी, साना चल्ला, ठुला चल्ला, हुर्केका चल्ला जे चाहियो तपाईँलाई, जस्तो जे अवस्थामा तपाईँले लोकल कुखुरा पाल्न रहर गर्नुभएको छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीसँग जस्ता भने त्यस्तै छन्, लोकल भाले छिप्पेका पनि छन्, नछिप्पेका पनि छन्, पाल्नको लागि पनि छन्, खानको लागि पनि छन्, सोको लागि पनि छन्, हरेक कुराले हामीसँग उपलब्ध छ। र चल्लासहितको माउ चाहिनेले पनि तुरुन्तै सम्पर्क गर्नुहोला। अहिले हामीसँग केही नभए पनि 12वटा चल्लासहित अथवा 10वटा चल्लासहितको माउ चाहिँ हुनेवाला छ। सो तपाईँले सम्पर्क गर्नुहोला। अनि पोथीहरू, कोरले पोथीहरू, अन्डा पार्दै गरेको पोथीहरू पनि हामीसँग छ। अनि छोरीलाई निन्द्रा लागे जस्तो छ, बाँकी हेर्दै गर्नुहोस् है त। है त। अब बाँकी Yes, clap, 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 गर न। Clap, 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 clap खै त? No?
Okay.
Better house. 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 Oh no!
Okay. Better house is it?
Better house and better house. No, no, no. It's not. Okay, good.
No!
Okay.
No!
Okay. Better house.
No.
Better house.
Oh, wow! Big she was.
Okay, दर्शक महानुभावहरू, अरू जानकारी त मैले खासै केही गराउनु छैन, तर तपाईँले धेरैले भन्नुभएको छ, फेसबुकमा पनि मलाई कमेन्ट गर्नुभएको थियो, किन तपाईँले भिडियो बनाउन छाड्नु भएको हो र भिडियो पनि आउँदैन, नियमित रूपमा आउँदैन, अनि त्यसपछि अस्ति एकचोटि हप्ता 10 दिनसम्म पनि भिडियो हाल्नु भएन, के भयो, कसो भयो, के को लागि भनेर चाहिँ धेरैले प्रश्न गर्नुभएको थियो। सो आज म अलिकति यसको बारेमा जानकारी पनि दिन चाहन्छु। यो भिडियो नहाल्नुको पछाडिको कारण अरू केही पनि छैन। अहिले त एक हिसाबले भन्दाखेरि मलाई खासै भन्दा पनि वास्ता लाग्न पनि छोड्यो भन्दा पनि हुन्छ एक हिसाबले। र अर्को हिसाबले भन्दाखेरि अहिले जताततैबाट चुनौती छ। एक त युट्युबले चुनौती गरेको छ, एक त युट्युब बिग्रेर चुनौती हुन्छ, यताउता धेरैकोमा लगइन भएको हिसाबले गर्दाखेरि धेरैचोटि बिग्रिसकेको छ युट्युब। त्यही भएर चाहिँ योचोटि चाहिँ मैले 10 दिनसम्मको पेनाल्टी पाएँ अरू कसैको कारणले गर्दाखेरि। अनि त्यो हिसाबले गर्दाखेरि युट्युबले नै मेरो के अरे त्यो कपिराइट कन्टेन्ट अथवा इलिजिबल कन्टेन्ट भनेर चाहिँ हटाइदिएको थियो र पोस्ट गर्नको लागि ब्यान गरिदिएको थियो। त्यसमा कम्युनिटी पोस्ट पनि गर्न नपाउने, फोटो पनि गर्न नपाउने, लिङ्क, भिडियो यताउता केही पनि गर्न नपाउने भनेर बनाइदिएको थियो। सो त्यही भएर चाहिँ मैले कन्टिन्यू रूपमा हाल्न पाइनँ र अहिले फेरि तत्कालै यहाँ आफूलाई पनि अलिकति अल्छी अल्छी लागे जस्तो लाग्ने, अनि त्यही भएर के एउटै भिडियो देखाउनु, यही फार्ममा यही कुखुरा मात्रै कति देखाउनु जस्तो पनि लाग्यो। अनि त्यही भएर मैले खासै वास्ता नगरेको, नभए अरू खासै त्यो प्रब्लम अथवा यो त्यो भन्ने कुरो केही पनि छैन। र अर्को कुरो, अरू कुरो के भनौँ, यही नै हो। जे जस्तो भए पनि मैले जति सक्छु त्यति गरेको छु। अब जे जस्तो छ यहीँभित्रको चिजलाई देखाउँला, बाहिर भएको बेला बाहिरको चिजलाई देखाउँला, बाहिर कहीँ गएछु भनेपछि पनि त्यो पनि देखाउँला। सो हेर्दै गर्नु होला, माया नमार्नु होला। दुःख सुख यस्तै हो, जिन्दगी चलाउनु पर्छ, कटाउनु पर्छ। बाँकी नेक्स्ट भिडियोमा भेटौँला। हस्, thank you so much, नमस्ते।